अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बअद। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, हिजो हामीहरूले रमजान महिनाको महत्त्व, यसको श्रेष्ठता र महानताबारे केही कुरा बुझ्यौँ। आज हामीहरू रमजान र त्यसैगरी व्रत, उपवास र रोजाको नियमहरु के के छन्, खास गरी रोजा कुन कारणले भङ्ग हुन्छ, कुन कारणले भङ्ग हुँदैन, यो सम्पूर्ण कुराहरू, त्यसैगरी यसको केही नीतिशास्त्र र अनुशासनहरू इन्शाअल्लाह हामीहरूले बुझ्नेछौँ। आउनु हामी सर्वप्रथम यो बुझौँ कि रोजा चाहिँ कुन कारणले भङ्ग भइहाल्छ। त्यसमा पहिलो यो हो कि रमजानको महिनामा दिनको अवस्थामा व्रत बसेको अवस्थामा स्त्री सम्भोग गर्नु, अर्थात् आफ्नो श्रीमतीसँग यौन सम्पर्क र सहवास गर्नु। यस्तो गर्नाले के हुन्छ, रोजा भङ्ग भइहाल्छ र त्यसमाथि दण्ड पनि लाग्छ, कफारा पनि लाग्छ, कजा पनि लाग्छ। दण्ड के हो कि त्यसलाई एउटा दासलाई दासत्वबाट मुक्ति दिलाउनु पर्छ। यदि त्यो दासलाई पाएन भने अब निरन्तर रूपले 60 दिनसम्म लगातार त्यसलाई व्रत बस्नुपर्छ। किनभने अल्लाहले मनाही गर्नुभएको छ, दिनको बेलामा स्त्री सम्भोग गर्नु मिल्दैन, दिनको बेलामा आफ्नो श्रीमतीसँग यौन सम्पर्क गर्नु मिल्दैन, रात्रिको बेलामा गर्नु मिल्छ। यदि दिनको अवस्थामा कुनै मनुष्यले यस्तो गर्यो भने अब त्यसलाई 60 दिन, किनभने त्यसको प्रायश्चितको लागि, त्यसको दण्डको लागि त्यसलाई 60 दिनसम्म व्रत बस्नुपर्छ लगातार, कुनै पनि दिन नछाडिकन लगातार त्यसलाई निरन्तर रूपले 60 दिनसम्म व्रत बस्नुपर्छ त्यसलाई, तब यसको प्रायश्चित हुन्छ, त्यसको कफारा हुन्छ। र यदि शक्ति छैन भने, अब शक्ति छैन भने, त्यसलाई शक्ति छैन भने 60 दिनसम्म लगातार रोजा राख्नुको, व्रत बस्नुको भने अब त्यो 60 मिस्किन अर्थात् 60 गरिब, असहाय, असमर्थ र निर्धन व्यक्तिहरूलाई त्यसले खाना खुवाउँछ, पहिलो कुरा। दोस्रो, रमजान महिनामा दिनको अवस्थामा, दिनको बेलामा जानेर बुझेर आफ्नो इच्छाले खानु पिउनुबाट रोजा पनि भङ्ग भइहाल्छ। रोजा के हुन्छ, त्यसको पनि रोजा भङ्ग भइहाल्छ अनि त्यसमाथि पनि दण्ड लाग्छ, त्यसमाथि पनि दण्ड लाग्छ। तर यदि बिर्सेर खायो भने त्यसमा कुनै पनि आपत्ति छैन, त्यसको व्रतमा कुनै पनि प्रभाव पर्दैन। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ कि मन नसिया वहुव साइमुन फअकल औ शरिब फलयुतिम सौमहु फइन्नमा अतअमहु अल्लाहु वसक़ाह। जुनसुकै व्यक्ति यदि व्रत बसेको थियो, त्यो बिर्स्यो, बिर्सेर केही खाइलियो पिलियो भने अब त्यो आफ्नो व्रतलाई पुरा गरोस्, किनभने त्यसलाई अल्लाहले खुवाउनु भएको छ, त्यसलाई अल्लाहले खुवाउनु भएको छ। त्यसैले यदि पेट भरेर कोही मनुष्य खाइलियो बिर्सेर भने त्यसको रोजा भङ्ग हुँदैन, त्यसको रोजामाथि कुनै पनि प्रभाव, कुनै पनि आपत्ति हुँदैन, त्यसको व्रत चाहिँ पुरा हुन्छ। तर जानेर बुझेर खायो भने त्यसको व्रत भङ्ग भइहाल्छ। तेस्रो कुरा के हो, हस्तमैथुन गर्नु। आफ्नो हातले वीर्यलाई वा अरू कुनै पनि तरिकाले वीर्य निकाल्नुले पनि के हुन्छ, व्रत चाहिँ भङ्ग भइहाल्छ, व्रत चाहिँ भङ्ग भइहाल्छ। तर यदि सुतेको बेलामा, दिनको बेलामा कोही मनुष्य सुतिरहेको थियो, स्वप्न दोष भयो अनि त्यसको फाल भयो, वीर्य निस्क्यो भने त्यसको रोजामाथि कुनै पनि आपत्ति हुँदैन। सुतेको बेलामा यदि वीर्य निस्क्यो भने, स्वप्न दोष भयो वा केही पनि भयो, त्यसको वीर्य निस्क्यो भने त्यसमाथि कुनै पनि आपत्ति हुँदैन, त्यसको रोजा सही हुन्छ। तर यदि जानेर बुझेर त्यसले यस्तो गरिएको छ भने त्यसको रोजा के हुन्छ, भङ्ग भइहाल्छ। त्यसै गरी एउटा अरू कुरा के हो कि हाजामा अर्थात् पछना सिङ्गी लगाउनु, कुनै पनि कारणले चाहिँ शरीरमा भएको घाउ वा कुनै पनि यदि दुख छ भने अब त्यहाँबाट रगत, एउटा मसिनले चाहिँ रगत निकालिन्छ, त्यसलाई पछना वा हाजामा भनिन्छ, सिङ्गी भनिन्छ। यदि कुनै मनुष्यले दिनको अवस्थामा यस्तो गर्यो भने त्यसको पनि रोजा भङ्ग भइहाल्छ। त्यसै गरी चाहिँ अर्को कुरा के हो कि जानेर बुझेर, जानी जानी यदि कुनै मनुष्यले भोमिट गर्यो, उल्टी गर्यो भने त्यसको पनि रोजा के हुन्छ, भङ्ग भइहाल्छ। तर यदि आफै उल्टी भयो, त्यसको इरादा इच्छा थिएन, आफै अकस्मात त्यो चाहिँ उल्टी भयो भने अब जति पनि उल्टी भयो त्यसको रोजा भङ्ग हुँदैन। जानेर बुझेर यदि कुनै मनुष्यले उल्टी गरेको छ भने त्यसको रोजा भङ्ग भइहाल्छ। त्यसै गरी चाहिँ रोजा भङ्ग गर्ने कुराहरूमध्ये एउटा कुरा अरू पनि आउँछ कि यदि कुनै महिला व्रत बसेको अवस्थामा थियो अनि दिनमा त्यसको चाहिँ मासिक धर्म बग्न थाल्यो, महिनावारी सुरु भयो भने अब त्यस दिनको व्रत चाहिँ त्यसको टुटिहाल्छ, त्यो व्रतलाई भङ्ग पारिदिन्छ, फेरि पछि त्यस व्रतको कजा गर्नुपर्छ। मेरो भाइहरू, अनि हामी बुझौँ संक्षेपमा कि कुन कुराहरूले चाहिँ रोजा भङ्ग हुँदैन। यदि कुनै कुरा छुटेको छ वा तपाईँको मनमा कुनै जिज्ञासा वा कुनै प्रश्न छ भने उलमा केरामहरूसँग हामीसँग अवश्य गर्नुहोला, फेरि त्यसको चाहिँ स्पष्टीकरण हामीले दिनेछौँ। तर म संक्षेपमा बताइरहेको छु कि कुन कुराले चाहिँ रोजा भङ्ग हुँदैन। खास गरी यसमा को हो कि चाहिँ अब गर्मीको अवस्था छ, एकदमै तातोपना छ भने अब चिसोपनाको लागि नुहाउनु, नदीमा गएर पौडी खेल्नु वा आफ्नो टाउकोमाथि पानी हाल्नु, यी सम्पूर्ण कुराहरू गर्दाले रोजा चाहिँ प्रभावित हुँदैन, रोजामा कुनै पनि प्रभाव पर्दैन, त्यसको कुनै पनि आपत्ति हुँदैन। त्यसै गरी रात्रिको बेलामा जति पनि कुरा छ, खानु पिउनु, राम्रोसँग बस्नु, केही पनि फरक पर्दैन। त्यसै गरी दिनको अवस्थामा चाहिँ दतिवन गर्नु, त्यो एकदमै ताजा र फ्रेस छ, त्यसको स्वाद चाहिँ मुखभित्र गइरहेको छ, वा त्यसै गरी जुन टुथपेस्ट हो यो पनि गर्छन् मनुष्यहरू, यसबाट चाहिँ रोजा भङ्ग हुँदैन, यसबाट चाहिँ रोजा भङ्ग हुँदैन। त्यसै गरी चाहिँ कुनै पनि जायज वा हलाल औषधि छ भने त्यसलाई लिनु, त्यसलाई चाहिँ कानमा हाल्नु वा आँखामा हाल्नुबाट पनि रोजा भङ्ग हुँदैन। त्यसको स्वाद घाँटीसम्म किन नपुगिहालोस्, रोजा भङ्ग हुँदैन। तर उत्तम र सही कुरो यो हो कि यदि आँखामा वा कानमा औषधि हाल्नु छ भने हामी अलि विलम्ब गरिदिउँ र रात्रिको बेलामा यसले हाल्ने प्रयास गरौँ, यो उत्तम र सही कुरो हो, तर रोजा भङ्ग हुँदैन। त्यसै गरी चाहिँ कुनै पनि इन्जेक्सन वा सुई लिनु, तर त्यो तागतको नहोस्, त्यो तागतको नहोस्, त्यो चाहिँ तागतको इन्जेक्सन नहोस्, त्यो चाहिँ भिटामिनको इन्जेक्सन नहोस् जसले खानाको काम गर्छ भने त्यसबाट रोजा भङ्ग। यदि तागतको इन्जेक्सन छ भने रोजा भङ्ग हुन्छ, तर त्यति बिरामीको लागि कुनै मनुष्यले कुनै सुई वा इन्जेक्सन लियो भने त्यसको रोजा चाहिँ भङ्ग हुँदैन। अनि हामी एउटा कुरा अरू बुझौँ कि अब हामीले व्रत बस्नु छ, मैले बताएँ कि हरेक वयस्क, बुद्धिमान र मुस्लिममाथि यो व्रत बस्नु अनिवार्य हुन्छ। तर केही यस्ता मान्छेहरू छन् जुन मनुष्यहरूलाई व्रत बस्नु चाहिँ छुट दिइएको छ उनीहरूलाई। त्यसमा पहिलो व्यक्ति के हो कि बिरामी व्यक्ति, कोही बिरामी व्यक्ति छ, अप्ठ्यारो भएर त्यसले रोजा राख्नुको लागि त्यो के गर्छ कि छाडिदिन्छ, फेरि पछि निको भएपछि, बिरामीबाट जोगिएपछि फेरि त्यो सम्पूर्ण रोजाको त्यसले कजा गर्छ। र दोस्रो चाहिँ यात्रामा भएको व्यक्ति, त्यसले गाह्रो भएर आएको छ भने त्यो पनि व्रत नबसोस्, यात्राबाट फर्केर आएपछि फेरि त्यो व्रत बसोस्। अनि तेस्रो कुरा के हो कि गर्भवती महिलाहरू, गर्भवती महिला वा सुत्केरीमा भएकी महिला वा बच्चालाई दुध खुवाइरहेकी महिला यदि अप्ठ्यारो भइरहेको छ, उनीहरूको ज्यान वा बच्चाको ज्यानमाथि यदि खतरा छ भने तिनीहरू पनि व्रत नबसुन्, बरु पछाडि तिनीहरू त्यसको कजा गरिलिउँ। त्यसै गरी चाहिँ यस्तो व्यक्ति, यस्तो बिरामी व्यक्ति, दीर्घकालीन व्यक्ति, बिरामी भएको व्यक्ति सदा सदा त्यो बिरामी रहन्छ, वा यस्तो वृद्ध व्यक्ति, बुढो मान्छे जससँग शक्ति छैन रोजा राख्नुको लागि, त्यो पनि व्रत नबसोस्, त्यसलाई पनि छुट दिइएको छ। तर किनभने त्यसले निको हुने पनि सम्भावना छैन भने अब त्यो प्रत्येक दिनको सट्टामा, प्रत्येक रोजाको सट्टामा एक मिस्किनलाई, एक गरिबलाई चाहिँ खाना खुवाउँछ, एक गरिबलाई त्यो के गर्छ, खाना खुवाउँछ। निस्फ सा अर्थात् 1.5 किलो चामल जति पनि हुन्छ खाना उपस्थित गराएर एकै दिन पनि खुवाउन सक्छ र प्रत्येक दिन पनि खुवाउन सक्छ, वा यसको जुन गल्ला हुन्छ वा यसको जुन रुपैयाँ पैसा जति पनि हुन्छ यसको सम्पत्ति, त्यो चाहिँ जम्मा गरेर त्यो कुनै मदरसामा अल्लाहको बाटोमा त्यो खर्च गर्न सक्दछ। इन्शाअल्लाह अरू केही कुरा छ भने तपाईँहरू अवश्य चाहिँ हामीसँग सोध्नुहोला। अब हामी अगाडि बढेर यो बुझौँ कि चाहिँ रोजाको केही नीतिशास्त्रहरू, केही सुन्नत र चाहिँ यसको केही अनुशासनहरू छन्, यो पनि हामी बुझिलौँ। यसमा पहिलो के हो कि हामी चाहिँ अल्लाहको लागि व्रत बसेका छौँ, रमजान महिनाको रोजा राखेका छौँ, कुनै पनि व्रत बसेको छ भने यसमा हामीले कुनै पनि नराम्रो कार्य, अनर्गल, अश्लीलता, त्यसै गरी निर्लज्जता जस्तो कुराहरू वा कुनै पनि नराम्रो फोहोर काम हामीले गर्नु मिल्दैन। किनभने हरेक कुराको रोजा हुन्छ, मनुष्यको आँखाको, मुखको, हात र खुट्टाको पनि रोजा हुन्छ। रोजाको वास्तविक अर्थ के हुन्छ? रुक्नु। अनि हामीले चाहिँ रोक्नुपर्छ हरेक कुराबाट। अनि व्रत बस्दाखेरि फेरि जब साँझको बेला भयो भने अब हामी के गरौँ कि अब रोजा इफ्तार गर्नु छ भने इफ्तार गर्नुभन्दा पहिले बिस्मिल्लाह भनिलियौँ। किनभने बिस्मिल्लाह यो जुन हदिसहरूको आउँछ अल्लाहुम्मा लका सुम्तु, त्यसको चाहिँ सत्यता छैन, त्यो सही हदिसले प्रमाणित छैन। त्यसैले बिस्मिल्लाह भनेर हामी रोजा इफ्तार गर्ने। यदि खजुर छ भने खजुरबाट रोतब उत्तम हो, आधा भागेको खजुर, तर त्यो छैन भने जे पनि कुरा उपस्थित छ त्यसबाट हामी के गरौँ, रोजा इफ्तार गरौँ, रोजा इफ्तार गरौँ। अनि फेरि रोजा इफ्तार गरेपछि जुन सही हदिसले प्रमाणित छ यो दुआ पढौँ, ज़हबत दम व बतल्लतिल उरूक व सबतल अजरु इन्शा अल्लाह।
ذهب الظمأ وابتلت العروق وثبت الأجر إن شاء الله। अर्थात् प्यास गइसक्यो, प्यास समाप्त भयो, तिर्खा हामीहरूको समाप्त भयो, त्यसै गरी जुन नसहरू छन् ती सम्पूर्णहरू भिजिसके अनि अल्लाहको लागि यो अज्र, यसको सवाब र पुण्यहरू चाहिँ उल्लेख भयो अर्थात् साबित भयो। त्यसै गरी मेरो भाइहरू, रोजाको लागि सेहरी गर्नु यो पनि उत्तम कुरा हो। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, तसहरु फइन्न फिस सहूरि बरका, तिमीहरू सेहरी गर्ने गर, किनभने सेहरी गर्नुमा के छ, यो उन्नति राखिएको छ, यसमा चाहिँ उन्नति र बरकत राखिएको छ। त्यसै गरी चाहिँ इफ्तारीमा हामीले चाँडो गर्नुपर्छ, छिटो गर्नुपर्छ र सेहरीमा चाहिँ अलि ढिलो गर्नुपर्छ। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि ला तजालु उम्मती बिखैरिन मा अज्जलुल इफ्तार व अखरु सुहुर, मेरो समुदायका मेरो अनुयायीहरू सदा सदा तिनीहरू चाहिँ भलोमा, राम्रो कार्यमा अगाडि बढ्ने प्रगति र उन्नतिमा हुनेछन् जबसम्म तिनीहरू चाहिँ इफ्तारमा चाँडो गर्छन्, इफ्तारमा छिटो गर्छन् र सेहरीमा के गर्छन्, ढिलो गर्छन्। सेहरी हामी अन्तिम समयमा गरौँ, तर यति विलम्ब नगरौँ कि अजान भइहालोस्, र यदि मगरिबको अजान भयो भने फेरि हामी चाँडो गरौँ, छिटो गरौँ इफ्तारी गर्नुको लागि। त्यसै गरी व्रत बसेको अवस्थामा हामी धेरैभन्दा धेरै चाहिँ के गरौँ, अल्लाहसँग प्रार्थना गरौँ, अल्लाहसँग दुआ गरौँ, किनभने अल्लाह तालाले यस दुवाहरूलाई चाहिँ स्वीकार गर्नुहुन्छ व्रत बसेको अवस्थामा हामी, किनभने यो चाहिँ नेकी र पुण्य कमाउने एउटा सुनौलो अवसर हो, वसन्तको मौसम हो रमजान महिना। त्यसैले हामीले यसमा धेरैभन्दा धेरै नराम्रो कार्यबाट जोगिनुपर्छ, टाढा बस्नुपर्छ र त्यसै गरी राम्रो कार्यमा आफ्नो समयलाई व्यतीत गर्नुपर्छ। रमजान महिनामा कुरान पढौँ, कुरानको तिलावत धेरैभन्दा धेरै गरौँ, अल्लाहसँग उपासना आराधना, अल्लाहको उपासना आराधना भक्ति र पूजापाठ गरौँ। त्यसै गरी चाहिँ अल्लाहसँग धेरै दुवा गरौँ, अल्लाहको स्मरण गरौँ, अल्लाहको जिक्र गरौँ र त्यसै गरी दान पुण्य सदका खैरात पनि यस महिनामा हामी धेरैभन्दा धेरै गर्ने गरौँ। यसको धेरै फाइदाहरू छन्। र यस महिनामा एउटा खास कुरा के हो, त्यो हो तरावीहको नमाज। तरावीहको नमाज पनि हामीले पढ्ने गरौँ। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन काम रमजान इमानन वहतिसाबन गुफिर लहु मा तक़द्दम मिन ज़म्बिही, कुनै मनुष्यले यदि रमजान महिनामा कयाम गरियो अर्थात् तरावीहको नमाज पढ्यो भने त्यसको सम्पूर्ण ससाना पापहरू के हुन्छन्, क्षमा भइहाल्छन्। अल्लाह त्यसको सम्पूर्ण ससाना पापहरूलाई के गर्नुहुन्छ, क्षमा गरिदिनुहुन्छ। त्यसले हामीलाई तरावीहको नमाज पनि पढ्नुपर्छ। अर्को हदिसमा छ कि यदि कुनै व्यक्ति तरावीहको नमाज पढ्नुको लागि गयो अनि इमामको साथमा त्यो तरावीहको नमाज पढ्यो, जति पनि पढ्नु छ, जति पनि समय लाग्छ, 1 घन्टा वा आधा घन्टा जति पनि लाग्छ, अब त्यो गएर आफ्नो ठाउँमा, आफ्नो छ्यानमा, आफ्नो घरमा सुत्यो भने अब अल्लाह तालाले सम्पूर्ण राति, सम्पूर्ण रात्रिको इबादत, यी पुरै रात्रि त्यसले अल्लाहको उपासना गरेको छ, अल्लाह तालाले त्यसले त्यति पुण्य प्रदान गर्नुहुन्छ। तरावीको नमाज पढ्नाले के फाइदा हुन्छ? हामी आधा घन्टा वा 1 घन्टा नमाज पढिलिन्छौँ, गएर सुतिहाल्छौँ, अब पुरै रात हामीलाई नमाज पढ्नुको पुण्य, नमाज पढ्नुको सवाब हामीलाई प्राप्त हुन्छ। त्यसैले हामी नमाज पढ्ने अवश्य प्रयास गरौँ। यसैसँग सम्बन्धित एउटा कुरा अरू के छ कि अब रमजान महिनाको अन्त भइरहेको छ भने अब ईदभन्दा पहिले, ईदको नमाजभन्दा पहिले जुन एउटा अनिवार्य कुरो हो त्यो के हो, सदकाए फित्र अर्थात् फितराना निकाल्नु, ज़कातुल फित्र। त्यो घरको हर एक व्यक्ति, त्यो ठुलो होस् वा सानो होस्, त्यो पुरुष होस् वा महिला होस्, जो पनि छ, हर एक व्यक्तिको तर्फबाट एक सा अर्थात् लगभग 3 किलो, सावधानीपूर्वक 2.5 किलो वा 2.75 किलो हुन्छ यस्तो एक साको यसको चाहिँ वजन चाहिँ हामी चाहिँ सावधानीपूर्वक चाहिँ लगभग 3 किलो चाहिँ चामल वा जे पनि छ खानेकुरा हामी अल्लाहको बाटोमा हर एक मान्छे घरमा जति पनि व्यक्तिहरू छन् हरेक व्यक्तिको तर्फबाट चाहिँ यो सदका फित्र हामीले ईदको नमाजभन्दा पहिले पहिले हामीले अवश्य रूपले निकालिदियौँ, किनभने रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले यसलाई अनिवार्य गर्नुभएको छ। मेरो भाइहरू, आउनु यसै सम्बन्धमा, यसै सन्दर्भमा एउटा कुरा हामी बुझिलियौँ कि अब रमजान महिनाको समाप्त भयो, हामीले खुब अल्लाहको उपासना आराधना भक्ति र पूजापाठ गऱ्यौँ, हामीले व्रत पनि बस्यौँ, उपवास पनि राख्यौँ। अब रमजान पछि केही रमजान बाहेक अरू केही रोजाहरू छन् जसको पनि धेरै पुण्य, धेरै फाइदा र धेरै धेरै लाभहरू छन्, हामी त्यो बुझिलौँ। त्यसमा पहिलो के हो कि रमजान बितिसकेपछि अब शव्वालको महिनामा 6 दिनको व्रत बस्नु, 6 दिनको व्रत बस्नु। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन साम रमजान, जुनसुकै व्यक्तिले रमजान महिनाको व्रत बस्यो, सुम्मा अतबअहु सित्तन मिन शव्वाल, फेरि शव्वाल महिनामा त्यो 6 दिनसम्म व्रत बस्यो भने अब त्यो यस्तो हुन्छ कि त्यो पुरै जीवन व्रत बसेको छ, पुरै जीवन सालभरि पुरै वर्ष त्यसलाई व्रत बस्नुको पुण्य प्राप्त हुन्छ। त्यसैले हामी रमजान समाप्त भएपछि शव्वाल महिनाको पनि व्रत बस्ने प्रयास गरौँ। त्यसै गरी चाहिँ आशुराको व्रत, आरफाको व्रत, यो पनि हामीले राख्नुपर्छ। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ कि सियाम यौम आशुरा, आशुरा अर्थात् मुहर्रम महिनाको 10औं तारिखमा, मुहर्रम महिनाको 10औं तारिखमा त्यो 2 दिन व्रत बस्नुपर्छ। 9औं दिन वा 10औं दिन वा 10औं दिन 11औं दिन या 3 दिनसम्म त्यो व्रत बस्नुपर्छ। यसको उपहार र फलस्वरूप अल्लाह तालाले एक वर्षको पापहरूलाई क्षमा गरिदिनुहुन्छ। त्यसै गरी अरफा अर्थात् 9 जिलहिज्जा, जिलहिज्जा महिनाको 9 गते 9 तारिक अर्थात् हजभन्दा बकरा ईदभन्दा एक दिन पहिले जुन दिन हुन्छ त्यस दिन पनि व्रत बस्नुपर्छ। त्यो एक दिनको व्रत हुन्छ, त्यसको उपहार र फलस्वरूप अल्लाह तालाले 2 वर्षको पापहरूलाई क्षमा गरिदिनुहुन्छ। भने यी सम्पूर्ण व्रत हामीले बस्ने प्रयास गरौँ। त्यसै गरी चाहिँ हर एक महिनामा 3 दिन व्रत, त्यो अय्यामे बीज भनिन्छ भने 13, 14 र 15 गते, अरबी महिनाको 13, 14 र 15 गते हामी व्रत बस्छौँ, यसको पनि धेरै फाइदा छ। त्यसै गरी प्रत्येक सोमबार र बिहिबार, हप्तामा प्रत्येक सोमबार र बिहिबारको व्रत पनि हामीले बस्नुपर्छ, किनभने यसमा धेरै फाइदाहरू राखिएका छन्, यसमा पनि धेरै फाइदाहरू राखिएका छन्। त्यसै गरी चाहिँ अरू कुरा के हो एउटा कि सालभरमा पुरै वर्षमा 5 दिन यस्ता छन् कि जुन दिनमा व्रत बस्नु चाहिँ हराम गरिएको छ, अवैध र निषेध गरिएको छ, त्यस दिनमा व्रत बस्नु हामीलाई मिल्दैन। त्यो 5 दिन कुन कुन हो? पहिलो ईदको दिन, ईदको दिन व्रत बस्नु यो हराम हो। कसैले यदि व्रत बस्यो भने त्यो सजायको भागीदार हुन्छ, त्यो पापी हुन्छ ईदको दिन। अनि दोस्रो बकरा ईदको दिन अर्थात् ईद उल अजहाको दिन। अनि फेरि 3 दिन अरू जुन जसले अय्यामे तशरीक भनिन्छ अर्थात् बकरा ईद पछि 11, 12 र 13 तारिख, यो 4 दिनसम्म, यानि बकरा ईद जुलहिज्जा महिनामा 4 दिनसम्म, बकरा ईदको दिन भयो 10 तारिक, त्यसपछि 11, 12 र 13 तारिक, यो 4 दिन भयो। अनि ईदको दिन, यो 5 दिन यस्ता छन् जुन दिनमा व्रत बस्नु हामीले मिल्दैन। त्यसैले यदि कुनै महिलाहरू छन् भने अब महिलाहरूको लागि यदि उनीहरूको श्रीमान, उनीहरूको पति चाहिँ उपस्थित छ घरमा भने उनीहरू कुनै पनि नफिल व्रत बस्नु उनीहरूलाई मिल्दैन, यहाँसम्म कि उनीहरूको पतिले त्यसको आज्ञा दिइहालोस्। त्यसै गरी चाहिँ मासिक धर्ममा बसेकी महिला वा सुत्केरीमा बसेकी महिलालाई पनि व्रत बस्नु मिल्दैन, किनभने त्यसमा व्रत जायज छैन, पछि त्यसलाई कजा गर्नुपर्छ। त्यसैले मेरो भाइहरू, यी सम्पूर्ण नियमबारे हामीहरूले केही कुरा बुझ्नुपर्छ। मैले केही नियम र केही अनुशासनहरू आजको यस पाठमा बताएँ। यदि यसमा केही त्रुटि वा कमी छ भने मेरो अवश्य त्यसलाई सही र सत्य पार्नुहोला, मेरो इस्लाह गर्नुहोला, त्यसलाई अवश्य नै सच्याउनुहोला। र मेरो भाइहरू, हामीले यदि अरू कुनै पनि कुरा थाहा भएन भने हामीले जुन धर्म गुरुहरू छन्, जुन विद्वानहरू छन्, उनीहरूसँग हामी रुजु गरौँ, उनीहरूसँग यो सम्पूर्ण मसला मसाइल हामीले बुझौँ, सोधौँ सही हदिसको सन्दर्भमा, र त्यसै मार्फत हामीले कर्म गर्ने चाहिँ प्रयास गरौँ। अल्लाह तालाले हामीलाई हरेक राम्रो कर्म गर्ने शक्ति, क्षमता र तौफिक प्रदान गरून्। रमजान महिनामा धेरैभन्दा धेरै पुण्य आर्जन गर्ने हामीलाई तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।